किसानहरूलाई यति बेला धान भित्र्याएर गहुँ बाली लगाउन हतारो छ। उत्तिकै हतारो छ मकवानपुरको हेटौडामा रहेको कृषि सामग्री कम्पनी लिमिटेडलाई पनि। किसानको खेतबारीमै पुगेर सङ्कलन गरेको गहुँलाई यति बेला उत्कृष्ट बिउ बनाउन प्रशोधनको काम भइरहेको छ। जतिसक्दो छिटो बिउ उत्पादन गरी किसानलाई नै वितरण गर्न रात दिन काम भइरहेको छ।
क्षेत्रीय कन्सेप्ट हुँदाखेरि चाहिँ मध्यमाञ्चल विकास क्षेत्रभरि हाम्रो कार्यक्षेत्र हो र अहिले चाहिँ यो हाम्रो यो कार्यालय चाहिँ अहिले राष्ट्रिय बीउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी मर्ज भइसकेपछि प्रादेशिक कार्यालयको रूपमा स्थापना चाहिँ भएको छ। तर अहिले हाम्रो अहिलेसम्म कार्यक्षेत्र परिवर्तन भएको छैन। अब आउँदो आर्थिक वर्षदेखि हुन्छ होला। र अहिले चाहिँ हाम्रो यहाँबाट चाहिँ बिउ उत्पादन हाम्रो जम्मा कार्यालयको दुईवटा काम हो, एउटा चाहिँ बिउ उत्पादन गर्ने र अर्को बिक्री वितरण गर्ने।
प्रदेश 2 को बारा, रौतहट र पर्सा अनि प्रदेश 3 को चितवनका किसानलाई यहाँबाट 1852 मेट्रिक टन गहुँको बिउ वितरण गरिन्छ। विजय NL 971, Aditya, Gautam, Bhrikuti लगायतका जातको उन्नत तथा मूल बिउ यति बेला प्रशोधन भइरहेको छ।
हाम्रो यो कार्यक्षेत्र 3 नम्बर प्रदेश भए पनि अहिले बारा, पर्सा, रौतहट र चितवनबाट खरिद गर्ने गरेको छ। अनि यही खरिद गरेको बिउलाई चाहिँ हामीले त्यही क्षेत्रमा बिक्री गर्ने गरेको छ।
जस्तो कसरी बिक्री हुन्छ त्यहाँबाट? जस्तो किसानको खेतबारीमै गएर खरिद हुन्छ अथवा किसानहरूले आफै ल्याएर आउँछन्, त्यो कसरी सङ्कलन गर्छ?
यो बिउ हाम्रो बीज वृद्धि कार्यक्रम भन्ने हुन्छ। बीज वृद्धि कार्यक्रमबाट हामीले चाहिँ किसानहरूलाई बिउ बिक्री गर्छौँ। अनि उनीहरूले उत्पादन गरेको हाम्रो विभिन्न समयमा प्राविधिकहरू गएर चेक जाँच गर्नुहुन्छ। अनि बिउको लागि उपयुक्त देखेमा प्राविधिकको सल्लाह अनुसार बिउ खरिद हुन्छ र फेरि यहाँ आएर हामीले प्रशोधन गरेर अनि फेरि उनी किसानहरूलाई बिक्री वितरण गर्ने गरिन्छ।
कृषक स्तरमा गरिने बीज वृद्धि कार्यक्रमबाट उत्पादित बिउ बिजन खरिद गरी बिउलाई गुणस्तरीय रूपमा तयार गरी पुनः किसानहरूलाई नै बिक्री वितरण गर्ने हुँदा किसानसँग पहिले नै सम्झौता गरिन्छ। प्रादेशिक कार्यालयका रूपमा स्तर उन्नति भए तापनि 2 नम्बर प्रदेशका किसानलाई समेत बिउ वितरण गरिन्छ। मङ्सिरको तेस्रो सातासम्म बिउ किसानको घर दैलोमै पुर्याउने कृषि सामग्री कम्पनी लिमिटेड हेटौडाले जनाएको छ। क्यामेरामा राज नेउपानेका साथ बालकृष्ण शर्मा, हेटौडा।